नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको अवसरमा प्रेषित लघुकथाहरूमध्ये आज म 41औँ श्रृङ्खला लिएर आएको छु। आज मैले तानसेन पाल्पा हाल कुवेतबाट नारायण कोइरालाज्यूले प्रेषित गर्नुभएको लघुकथा माया वाचन गर्दैछु। यस प्रकार छ। मायाले गर्लम्म अँगालो हाल्दै भनी, कहिल्यै माया गर्न नछोड्नु ल। म खिसिक्क हाँसेँ, सहमति जनाएँ। माया पनि हाँसी। मायाको मन खुसीले बुरुक्क उफ्रियो। म हौसिएँ। केही दिनपछि भेट्दा मायाको अनुहार अँध्यारो देखेँ। हत्तपत्त अँगालो मार्दै चुप्पा दिएँ। मायाको मुहारमा कुनै चमक आएन। म सोचमा परेँ। म कथाको अन्त्यमा आइपुगेछु। म निराश हुँदै प्रश्न गरेँ, कतै मेरो मायामा कमी त भएन? मायाले भनी, जिउनलाई माया मात्र भएर पुग्दैन, धन पनि आवश्यक पर्दो रहेछ। हस्, कथा सकियो। मिठो लघुकथा लेख्नुभएछ। धेरै धेरै धन्यवाद।